पूर्वीय सभ्यतालाई तिलाञ्जली दिँदै अत्यन्तै क्षुद्र निकृष्ट तुच्छ भावमा जो जीवजन्तु भक्षण गर्न आज समाज दत्तचित्त भएर लागि पर्यो, त्यसको लागि दह्रो झापड आज यो कोरोनाले दिएको छ। कोरोना जो महाव्याधिको रूपमा आज आएको छ, यसलाई दुवै पक्षबाट, दुवै एङ्गलबाट यसको मूल्याङ्कन गर्न सकिन्छ। शास्त्रहरूमा धेरै दुर्भिक्षको बारेमा, यस्ता सामाजिक सङ्कटको बारेमा, महामारीको बारेमा पर्याप्त उल्लेख गरिएको छ। यद्यपि यो एउटा कीट सुक्तम भन्ने नै, कृमि सुक्तम भन्ने नै अथर्ववेदमा एउटा कृमि सुक्तम भन्ने एउटा रहेको छ, जो किराको बारेमा, यी किराहरूको बारेमा सूक्त नै छ, विभिन्न प्रकारको चिज वर्णन गरिएको छ। अहिले केही हामीले सामाजिक सञ्जालमा कोरोना शिवपुराणमा अथवा कुनै पुराणमा कोरोनाको सूक्तै छ, काेराेनाको बारेमा यस्तो वर्णन गरिएको छ भन्ने सुनिन्छ। तर जहाँसम्म मेरो बुझाइ हो, म गलत छैन भने मैले त्यस्तो खालको प्रमाण ठ्याक्कै कोरोना शब्द नै उल्लेख गरिएको प्रमाण यद्यपि भेटाइँदैन, तर यही प्रकृतिका अनन्त महामारीहरूको बारेमा, दुर्भिक्षको बारेमा, यहाँ वृष्टि अनावृष्टि इत्यादि चिजका विभिन्न सङ्कटहरूको बारेमा शास्त्रमा समय समयमा यस्ता गतिविधिहरू समाजमा विपत्ति विभिन्न रूप लिएर आउँछन् भन्ने कुराको साक्षात उल्लेख गरिएको छ। यसलाई जता पनि हामीले सम्बन्धित गरेर हेर्न सक्छौँ र यसको निमिट्यान्न पार्ने उपाय पनि शास्त्रहरूमा पर्याप्त मात्रामा विवेचना गरिएको पाइन्छ, जो अध्यात्मको पक्ष हो। यही चिजहरू समेटेर मैले आज यहाँहरूलाई कोरोनालाई पनि केही संक्षेपतः शास्त्रमा यसलाई सिधै वर्णन नगरिए तापनि यस्ता प्रकारका विपत्तिहरू भनेर परिभाषित गरिएको पर्याप्त मात्रामा पाइन्छ। जहाँसम्म अघि मैले यो कोरोनालाई कुनै ढङ्गले सम्बन्धित गर्न खोज्दै थिएँ यहाँहरूको प्रश्नमा, अहिले मैले प्रश्नको आशय छर्लङ्ग बुझेको छु। कोरोना किन आयो त भन्ने सन्दर्भमा त अघि हाम्रो पूज्य स्मरणीय आचार्य नन्दकिशोर भारद्वाजजीले जुन कुराको उल्लेख गर्नुभएको थियो, म त्यसमा केही अलिकति विस्तार गर्न चाहन्छु। जस्तो कि हाम्रो आहार शुद्धौ सर्वसत्व शुद्धि सर्वसत्व शुद्धौ ध्रुवा स्मृति। पहिलो कुरा शुद्ध आहार गर्नु पर्यो नि। जे भेटो त्यही खायो, किरा खायो, फट्याङ्ग्रा खायो, चमेरो खायो, सर्प खायो, बिच्छी खायो, गोही खायो, बाख्रो खायो, सुँगुर खायो, भेडो खायो, राँगो खायो, सबै चिज खानालाई बनायो हो त। आहारमा नभएको चेतनाले गर्दा, आहारमा नपुगेको विवेकले गर्दाखेरि आज यो दुष्परिणाम विश्वले भोगेको छ। केही केहीको गल्तीहरूले गर्दाखेरि आज समस्त विश्व वसुन्धरा आक्रान्त बनेको छ। हामीहरूले पढ्यौँ, बुझ्यौँ, यो भोजन सही ढङ्गले नगर्नाले गर्दाखेरि जीव जन्तुलाई आफू समान यस धरतीमा हिँड्न पाउने अधिकार छ यिनीहरूको पनि भनेर उनीहरूको अस्तित्व स्वीकार नगर्दाखेरि र तिनीहरूलाई भक्ष्य पदार्थको रूपमा रूपान्तरित गर्दाखेरि आज यो कोरोना यसरी आक्रान्त बनेर आएको छ। र अर्को ढङ्गमा यसलाई यसरी भन्न सकिन्छ, मनुष्यले आहार गर्ने भनेको अन्नको आहार गर्न सक्छ उसले, यहाँ भएका विभिन्न वन्य वैभवहरूको आहार गर्न सक्छ उसले, तर मनुष्यको आहार मांसाहार मनुष्यको होइन, कुनै हालतमा होइन। त्यो भएर मांसाहार गर्नु, त्यसमा पनि त्यस प्रकारका जहरिला चिजहरूलाई अधिग्रहण गरेर तिनीहरूलाई चपाउनु, त्यसलाई को अप्राकृतिक तवरबाट त्यसलाई ग्रहण गर्दाखेरि त्यसको गलत परिणाम यो नरमाइलो वास्तविकताको रूपमा आज देश पुरा विश्वले भोग्नु परिरहेको छ। र कोरोना आउनुको एक दुई वाक्यमा मात्र उत्तर भन्नुपर्दाखेरि हाम्रो आहार विवेक नपुग्दाखेरि शास्त्रले कहाँसम्म भनेको छ, अघि महाराजजीले उल्लेख गर्नुभयो, दुष्कृतम हि मनुष्याणाम अन्नम आदाय तिष्ठति युहि यस्यान्नमस्नाति स तस्यास्नाति किल्बिषम। यहाँसम्म कि जनावर खाने त कुरै पर जाओस्, अन्न पनि कोही पापीको घरमा गएर अन्न नखानु भनेको छ शास्त्रले, किनभने उसले पाप गरेर अर्जित गरेको अन्नमा उसको पाप बसेको हुन्छ र जसले ऊ पापीको अन्न खान्छ उसले साथसाथै उसको पाप पनि खान्छ र पाप बुद्धि हुन्छ र ऊ आफ्नो साधनाबाट विचलित बन्न पुग्दछ। जहाँसम्म अन्न समेत शुद्ध ग्रहण गर्नु भन्ने हाम्रो शास्त्र निर्देशलाई पालन नगरिकन जनावर मांस भक्षण गर्ने जुन एउटा राक्षसी संरचना, आसुरी प्रवृत्ति जुन हाबी भयो, हामीले शास्त्रमा सुन्थ्यौँ रावणको लङ्कामा यस प्रकारको गाईको खरहरूको, गधाहरूको, विभिन्न प्रकारका चिजहरूको, गोरुहरूको इत्यादि मांसहरू थियो। गजबाजी खच्चर निकर चर पद रथ बरु थन्नीको गने भन्ने तुलसीदासजीको पंक्ति आउँछ। ती घोडा, हात्ती, गाई, गोरु सारा चिजको मांस राक्षसले खान्थे भन्थे, त्यही आफूले खाएपछि आफू राक्षस भयो कि आफूभित्र मनुष्यत्वको छ, त्यसको तनिक विचार गर्नुपर्छ। आज मान्छेले मनबाट सञ्चालित हुने भएको भएर मनुष्य भनेको हामी मनुका सन्तान हौँ। त्यो भएर आहारमा हामी धेरै सावधान भएर भोजन गर्नुपर्छ। यहाँसम्म सन्ध्यामा भोजन नगर्ने, शुद्ध अवस्थामा भोजन गर्ने, न्यायार्जित अन्नको भोजन गर्ने, त्यसपछि आफूले दान गर्नुपर्ने पञ्चभागी देवताहरूलाई अर्पण गरेर अन्न ग्रहण गर्नुपर्ने हाम्रो पूर्वीय सभ्यतालाई तिलाञ्जली दिँदै अत्यन्तै क्षुद्र निकृष्ट तुच्छ भावमा जो जीवजन्तु भक्षण गर्न आज समाज दत्तचित्त भएर लागि पर्यो, त्यसको लागि दह्रो झापड आज यो कोरोनाले दिएको छ। मलाई लाग्छ हामी सबैमा विवेक पैदा हुनेछ र जसबाट त्यस प्रकारको गल्तीहरू भयो त्यो दोहोरिने छैनन् र परम सात्विक आहार गर्दै एउटा सौम्य र परम तेजस्वी र एउटा उत्तम गतिमा हिँड्ने समाजको परिकल्पना हामीहरू गर्न सक्छौँ।